अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अतिरिक्त भन्सार महसुलले विश्व अर्थव्यवस्थाका लागि ठूलो धक्का लाग्ने चिन्ता बढेको छ। ट्रम्पले भन्सार महसुल बढाएसँगै विश्वकै अर्थव्यवस्था खस्किने भन्दै अन्य देशहरू चिन्तित बनेका छन्। चुनावी अभियानदेखि नै अमेरिका फर्स्ट नीतिलाई जोड दिँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका भित्रिने सबै विदेशी वस्तुमा उच्च भन्सार शुल्क घोषणा गरेका छन्। ट्रम्पको नयाँ घोषणामा नेपाल सहित 185 मुलुकको व्यापार प्रभावित हुने भएको छ। अमेरिकी नयाँ कर अनुसार चीनबाट आउने सामानहरूमा सबैभन्दा धेरै 54% भन्सार शुल्क लाग्नेछ। यस्तै जापानबाट आउने सामानमा 24, भारतबाट आउने सामानमा 26, दक्षिण कोरियाका लागि 25%, बेलायतका लागि 10% र ईयूका लागि 20% भन्सार शुल्क लाग्नेछ। यस्तै अमेरिका भित्रिने सबै सामानमा कम्तीमा 10% आयात शुल्क लाग्नेछ। नेपाललाई 10% भन्सार शुल्क लाग्ने देशको सूचीमा समावेश गरिएको छ। हाल नेपालले 100 भन्दा बढी वस्तु शून्य भन्सारमा अमेरिका निर्यात गर्दै आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालबाट 17 अर्ब 31 करोड बराबरका उत्पादन अमेरिका निर्यात भएको थियो। यस्तै चालु आर्थिक वर्षको फागुनसम्ममा 11 अर्ब 37 करोड बराबरको वस्तु अमेरिका निर्यात भएको छ। अमेरिकी सरकारको तथ्याङ्क अनुसार सन् 2024मा नेपाल र अमेरिका बीचको व्यापार 24 करोड 14 लाख अमेरिकी डलर करिब 34 अर्ब रुपियाँ बराबरको थियो। त्यसमा 12 करोड 9 लाख डलर करिब 16 अर्ब 92 करोड रुपियाँ बराबरका सामान नेपालले आयात गरेको थियो भने 12 करोड 5 लाख डलर करिब 16 अर्ब 87 करोड रुपियाँ बराबरका सामान अमेरिका निर्यात भएको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर वृद्धिको घोषणा गरेपछि धेरै देशहरूले प्रतिक्रिया दिइरहेका छन्। अमेरिकी करबाट सबैभन्दा बढी प्रभावित बनेको चीनले बदला लिने चेतावनी दिएको छ। चीनको वाणिज्य मन्त्रालयले अमेरिकालाई एकतर्फी लगाइएका करहरू तत्काल फिर्ता लिन र आफ्ना साझेदारहरूसँग मिलेर व्यापार सम्बन्धी विवादको उचित समाधान वार्ताबाट निकाल्न आग्रह गरेको छ। ट्रम्पको ऐतिहासिक भन्सार दर घोषणाले दक्षिण एसियामा पनि दीर्घकालीन प्रभाव पर्ने देखिन्छ। भारतले अमेरिकाले लगाएको 26% भन्सार महसुल शुल्कको प्रभावबारे अध्ययन गरिरहेको जनाउँदै यसै वर्षभित्र व्यापार सम्झौता टुङ्ग्याउने प्रयास गर्ने जनाएको छ। उता युरोपेली संघ ईयूले अमेरिकाले लगाएको भन्सार करलाई विश्व अर्थतन्त्रमा ठूलो धक्का भएको जनाएको छ। यसले गम्भीर परिणाम ल्याउने, विश्वव्यापी अर्थतन्त्रमा ठूलो क्षति पुर्याउने, अनिश्चितता बढ्ने र करोडौं मानिसले नोक्सान बेहोर्नुपर्ने भन्दै चिन्ता व्यक्त गरेको छ। ईयूले अमेरिकी करलाई लिएर युरोपको एकतामा समेत जोड दिएको छ। राष्ट्रपति ट्रम्पले करिब 90 देशबाट हुने आयातमा अमेरिकाले जवाबी कर लगाएको बताएका छन्। अन्य देशबाट हुने सबै आयातमा भने 10% कर लगाएको हो। अमेरिकाले करिब 60 देशमाथि उनीहरूले अमेरिकी उत्पादनमाथि लगाएको महसुलको करिब 50% भन्सार शुल्क लगाएको हो। 10% शुल्क 5 अप्रिल र अन्य शुल्क 9 अप्रिलदेखि लागू हुनेछ। नयाँ कर नीतिले अमेरिका विश्वकै धनी देश बन्ने दावी ट्रम्पको छ। नयाँ कर नीतिले अमेरिकामा उद्योगहरू थपिने र रोजगारी सिर्जना हुने उनको दावी छ। धेरै देशले अमेरिकी बजारको फाइदा उठाएर आफूलाई समृद्ध बनाएको र अमेरिकी सामानका लागि आफ्ना बजार बन्द गरेको ट्रम्पको दावी छ।